दर्शकबिन, अन्ततः शंकर छेत्री यति बेला विदेश जान लागेका छन्। उनले एयरपोर्टमा गएर सबैजनालाई बाई बाई गर्दै उनी यति बेला विदेश जान लागेका हुन्। उनी विदेश सधैँको लागि भने जान लागेका होइनन्। उनलाई कार्यक्रममा बोलाएको अनुसार र आफ्नो प्रस्तुति दिनको लागि विदेश जान लागेको उनले बताएका छन्। पछिल्लो समय डिभोर्सको कारण उनी चर्चामा रहेका छन्। डिभोर्सको यो घटनामा लिएर पनि यति बेला उनी विदेशमा यति धेरै लोकप्रियता पाएकोमा धेरैले प्रश्न पनि गरेका थिए र उनलाई एक पत्रकारले सोधेका थिए, तपाईँ डिभोर्सपछि पनि यति खुसी किन र तपाईँलाई पनि अरूलाई झैँ ढुङ्गा नहाल्ला भन्न सकिन्छ र भनेर प्रश्न गरेका थिए। उनले आफूले कसैले ढुङ्गा हान्ने खालको आफ्नो काम नभएको र आफूलाई त्यस्तो नगर्ने विश्वास रहेको उनले बताएका छन्। किनकि यति बेला शंकर छेत्री बाहिरी विदेशको लागि कार्यक्रममा सहभागी हुन जान लागेका छन् र त्यहाँ जेरी भने गएका छैनन्। यसअघि पनि जेरीले चाहिँ आफू दुईजना मध्ये डिभोर्स भयो भने एकजना विदेश जाने भनेका थिए, तर उनी विदेश त जान लागेका हुन् शंकर छेत्री, तर यति बेला उनी विदेशै बस्नको लागि भने जान लागेका होइनन्। उनी पूर्ण नेपाल आउने र विभिन्न खालका म्युजिक भिडियोमा काम गर्ने पनि उनले बताएका छन्। उनले भनेका छन् आफूले व्यक्तिगत जीवनमा घटेको घटनामा आफू दुखी भएको पनि बताएका छन्, तर दुखी भए तापनि आफूले काम गर्नुपर्ने र आफ्नो काममा मेहनत गरेर अगाडि बढ्ने उनको चाहना रहेको बताएका छन्। र पत्रकारले सोधेका थिए के तपाईँ अरूलाई झैँ ढुङ्गा हान्ने अवस्था आयो र तपाईँले यो घटनालाई लिएर केही समय ब्रेक लिनुपर्ने छ भन्ने सोच्नुभयो भन्ने प्रश्न पनि गरेका थिए। तर उनले त्यस्तो आफ्नो सोच नरहेको, आफ्नो जीवन या हर कसैको पनि जीवनमा यस्तो खालको व्यक्तिगत घटना घट्न सक्छ, तर त्यसैलाई लिएर आफू चुप लागेर बस्न नहुने पनि उनले तर्क दिएका थिए। र उनले पत्रकारसँग भनेका थिए आफूले अरूलाई आँसु देखाएर आफ्नो सुख दुःख नटर्ने र आफूले गर्नुपर्ने काम गर्ने बताएका थिए। आफ्नो मनभित्रको हर पीडालाई लुकाएर आफू सङ्घर्षमा अगाडि बढाएको कुरा गराएका छन्। उनले त्यति बेला मात्रै प्रश्न सोधेको बेलै भनेका थिए आफू डिप्रेसनमा जाने, आफ्नो पीडा लुकाएर आफू पीडै भएर बस्नुभन्दा पनि आफू अगाडि बढ्ने र केही मनोसाय र आत्मबल बढाएर अगाडि बढ्नुपर्ने उनको तर्क रहेको भनेका थिए। उनले यति पनि भनेका थिएन कि आफू कलाकार भएको र आफूलाई दर्शकले मन पराएपछि दर्शकको लागि बाँच्नुपर्ने, आफ्नो व्यक्तिगत भन्दा पनि आफूले दर्शकको रुचि अनुसार गर्नुपर्ने उनको तर्क रहेको उनले त्यस भिडियोमा भनेका थिए। यो भिडियो आज मैले तपाईलाई सञ्जीवनी इन्टरटेनमेन्टबाट लिएको हो र आज तपाईँ यदि यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने सञ्जीवनी इन्टरटेनमेन्टको भिडियो गएर हेर्न सक्नुहुन्छ। त्यहाँ शंकर छेत्रीले दिएको नयाँ लेटेस्ट अपडेट, जो सबैलाई बाई बाई भन्दै गायक शंकर छेत्री झोला बोकेर उडे, कसैको पैसा खाएको छैन भन्दै एयरपोर्टमै भावुक समेत भयो भनेर एउटा हेडलाइन राखेर यो भिडियो सार्वजनिक भएको छ।